सामाजिक सञ्जालमा हालै सार्वजनिक भएको एक भिडियोले ट्राफिक प्रहरीद्वारा एकजना चालकमाथि गरिएको अमानवीय व्यवहारप्रति आम जनमानसमा आक्रोश फैलिएको छ। उक्त भिडियोमा ट्राफिक प्रहरीले शारीरिक रूपमा दुर्व्यवहार गरेको स्पष्ट देखिन्छ, जसपछि प्रहरी प्रशासनले छानबिन प्रक्रिया अघि बढाएको जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक महाशाखाले प्रारम्भिक प्रतिक्रिया दिँदै दोषी देखिए अनुशासनात्मक कारवाही गरिने बताएको छ। कुनै पनि प्रकारको अमानवीय व्यवहार स्वीकार्य छैन, एक उच्च प्रहरी अधिकृतले बताए। छानबिन समिति गठन गरिएको छ र सत्य तथ्यको आधारमा कारवाही हुन्छ। यद्यपि यस्तो घटना पहिलो पटक भने होइन। सामाजिक सञ्जालमा देखिने घटनाहरू भन्दा बाहिर पनि थुप्रै सर्वसाधारणले ट्राफिक प्रहरीबाट भएको दुर्व्यवहारको अनुभव सुनाउँदै आएका छन्। धेरैजसो घटनाहरूमा भिडियो प्रमाण नहुँदा पीडितको गुनासो बेवास्ता हुँदै आएको बताइन्छ। मानव अधिकार कर्मीहरू भन्छन्, ट्राफिक सुरक्षाको नाममा नागरिकको अधिकार कुण्ठित गर्नु गैर जिम्मेवार कार्य हो। प्रहरी व्यवस्थामा पारदर्शिता र जवाफदेहिताको गम्भीर अभाव देखिन्छ। यस प्रकारका घटना दोहोरिन नदिन प्रहरी सङ्गठनभित्र संरचनागत सुधार आवश्यक भएको विज्ञहरूको सुझाव छ। नियमित तालिम, निगरानी र गुनासो समाधानको प्रभावकारी संयन्त्रले मात्रै यस्तो दुर्व्यवहार रोकिने विश्वास व्यक्त गरिएको छ।